कल्पना गर्नुहोस्, हिउँले ढाकिएको पृथ्वी, अन्धकार रात र एक विशाल जनावर जसको तौल 10 टनभन्दा पनि बढी छ। तर त्यसको अगाडि उभिएका छन् साधारण मानिस होइन, लाखौं वर्ष पुराना निएन्डरथल्स प्रजाति। के उनीहरूले साँच्चै यति विशाल हात्तीको शिकार गर्थे या यो केवल कथा हो? आज हामी खोल्नेछौँ इतिहासको सबैभन्दा खतरनाक शिकारको रहस्य। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। निएन्डरथल्स आजको मानव जस्तै, तर अझ बलिया, अझ सहनशील। उनीहरूको शरीर बाक्लो थियो, मांसपेशी बलियो थियो, चिसो मौसममा बाँच्न सक्ने अद्भुत क्षमता थियो। करिब 4 लाख वर्ष पहिले युरोप र एसियामा बसोबास गर्थे। तर एउटा कुरा अझै रहस्य थियो, उनीहरू कति शक्तिशाली सिकारी थिए। त्यो समयका हात्ती आजका भन्दा धेरै विशाल थिए, विशेष गरी उचाइ 4 मिटरभन्दा पनि बढी, तौल 10 देखि 13 टनसम्म, दाँत तरवाल जत्तिकै खतरनाक। यो जनावरसँग जुझ्नु मृत्युसँग खेल्नु बराबर थियो। वैज्ञानिकहरूले भेटेका छन् पुराना हड्डीहरू। ती हड्डीहरूमा छन् काटिएको चिन्ह। यसले यो देखाउँछ, यो प्राकृतिक मृत्यु होइन, यो शिकार थियो। अनुसन्धान अनुसार निएन्डरथल्सले समूह बनाएर रणनीति प्रयोग गरेर विशाल जनावरहरूलाई ढाल्थे। कल्पना गर्नुहोस्, केही मानिसहरूले जनावरहरूलाई लखेट्दैछन्, अरूले जाल थापिरहेका छन्, कतै पहाडको छेउमा फसाइन्छ, त्यसपछि भाला प्रहार गरिन्छ। यो केवल बल होइन, यो थियो रणनीति प्लस टिमवर्क। एक हात्ती मार्न 10 देखि 20 जनाको समूह चाहिन्थ्यो। किन यस्तो खतरनाक शिकार गरिन्थ्यो? उत्तर सरल छ, जीवन जिउनको लागि। एक हात्तीबाट पाइन्थ्यो धेरै मासु र त्यसैको छालाबाट कपडा बनाइन्थ्यो र हड्डीबाट विभिन्न औजारहरू। यो उनीहरूको बाँच्ने आधार थियो। तर यति शक्तिशाली सिकारीहरू आखिर किन हराए? के उनीहरू प्रकृतिसँग हार खाए या आधुनिक मानवसँग? यो प्रश्न अहिलेसम्म अनुत्तरित छ। इतिहास केवल किताबमा छैन, यो अझै बाँचिरहेको छ। यदि तपाईँलाई यस्ता रहस्यमय कथा मनपर्छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानल आजको संसारलाई सब्सक्राइब गर्नुहोस्, किनकि आजको संसारले ल्याउनेछ यस्ता अझ खतरनाक सत्यहरू।